अनि आफूले गरेको कुराहरूलाई चाहिँ पिडिएफमा राखेर के के भेट्टाउनु भयो, के के गर्नुभयो अनि त्यसको प्रुफहरू स्क्रिनसटहरू राख्ने अनि अलिअलि एक्सप्लेन गर्ने, यस्तो गरेँ मैले, यसरी गर्दाखेरि यस्तो पत्ता लगाएँ भन्ने टाइपको कुराहरू गरेर चाहिँ यसमा चाहिँ राख्नु होला है त। ठिक छ, ओके ल। सो भनेपछि आज हामी चाहिँ अब मेटास्प्लोइटको कुराहरू हेर्छौँ। पहिला चाहिँ अब मेटास्प्लोइट भनेको चाहिँ के हो अनि यसमा भएको मोड्युल्सहरू के के छन् त्यो हेर्छौँ। अनि त्योसँगै त्यसपछि हामीले चाहिँ अलि मेटास्प्लोइटेबल 2मा चाहिँ जुन हाम्रो भल्नरेबल मसिन छ त्यसमा चाहिँ एउटा टाइम भयो भने ल दुईटा पनि गरौँ ल, चाहिँ एटलिस्ट एउटा चाहिँ हामी गर्छौँ है। ठिक छ, यहाँसम्म चाहिँ हामी आज गर्छौँ। ओके ल, मैले यसको कन्टेन्ट चाहिँ अलरेडी राखिदिइसकेको छु, सरी। सो अब मेटास्प्लोइट भनेको चाहिँ के हो त भन्ने है। सो मेटास्प्लोइट भनेको चाहिँ एउटा हाम्रो चाहिँ पेनिट्रेसन टेस्टिङमा एकदमै धेरै युज हुने टुल हो। यसमा चाहिँ मेटास्प्लोइटको खासमा तिनवटा भर्जनहरू पाउँछ। मेटास्प्लोइट प्रो भनेर हुन्छ एउटा, अर्को मेटास्प्लोइट कम्युनिटी भर्जन भनेर हुन्छ, अनि त्यसपछि मेटास्प्लोइट फ्रेमवर्क भनेर हुन्छ है। नर्मली चाहिँ हामीले काम गर्ने भने मेटास्प्लोइट फ्रेमवर्कमा चाहिँ धेरै काम गरिरहेको हुन्छौँ, किनकि यो कालीमा अलरेडी प्रि इन्स्टल पनि आउँछ अनि त्यसमै काम गरिरहेको हुन्छौँ है। अब मेटास्प्लोइट फ्रेमवर्कको कुरा गर्ने हो भने यसमा सर्टेन कम्पोनेन्टहरू छ। अब त्यो जस्तै यसमा चाहिँ एउटा नर्मल मेटास्प्लोइट जुन हामी नर्मली युज गर्छौँ त्यो हुन्छ, अनि त्यसपछि हाम्रो एमएसएफ कन्सोल भनेर एउटा हुन्छ, अर्को एमएसएफ भेनम भनेर हुन्छ। एमएसएफ कन्सोलमा चाहिँ हामीले नर्मली काम गर्छौँ, एमएसएफ भेनममा चाहिँ हामीले पेलोडहरू जेनेरेट गर्ने काम गर्छौँ है। त्यो एमएसएफ कन्सोलमा चाहिँ अलरेडी भएको पेलोडहरूलाई युज गरिन्छ, एमएसएफ भेनममा चाहिँ हामीले नयाँ नयाँ पेलोडहरू पनि जेनेरेट गर्न सक्छौँ। आज हामी चाहिँ एमएसएफ कन्सोलसँग चाहिँ बढी इन्ट्रोड्युस हुन्छौँ है। ठिक छ। सो मेटास्प्लोइटमा चाहिँ के हुन्छ, यसले चाहिँ अब यसमा पनि डिफ्रेन्ट मोड्युल्सहरू हुन्छ। यसमा चाहिँ 4-5 वटा मोड्युलहरू छ, त्योसँग त्यसमा चाहिँ बेस भएर चाहिँ यसको फङ्सनालिटीहरू चाहिँ अलिक फरक फरक टाइपको छ है। यसले चाहिँ जुन यहाँ भनौँ फाइन्ड भल्नरेबिलिटी भनेको छ है, यसमा चाहिँ हिजो जुन हामीले एनम्यापको कामहरू गरेको थियौँ नि, त्यो एनम्यापको जस्तै केही फङ्सनालिटीहरू हामीले यसबाट पनि गर्न सक्छौँ पत्ता लगाउनको लागि होइन। त्यो रेकन फेजको लागि हामी यसमा काम गर्न सक्छौँ। ठिक छ। सिमिलरली त्यसपछि एक्सप्लोइट भनेर छ। यो मेन काम भनेको चाहिँ मेटास्प्लोइट युज हुने भनेको चाहिँ एक्सप्लोइट गर्नको लागि नै हामीले युज गर्छौँ है। अनि त्यसपछि भ्यालिडेट भनेको छ, भ्यालिडेट गर्नको लागि पनि हामीले पिओसीहरू जेनेरेट गर्ने कामहरूको लागि पनि यसलाई युज गर्न सकिन्छ है। अब एमएसएफ भेनमहरू युज गरेर हामीले यो प्रोसेसहरूलाई अटोमेट पनि गर्न सकिन्छ है। सो यो मेटास्प्लोइटको आर्किटेक्चर चाहिँ यसरी नै हुन्छ। हामीले नर्मली चाहिँ कमान्ड लाइन इन्टरफेसबाट नै मेटास्प्लोइट चलाउँछौँ अनि यसको जुन मसिन हुन्छ त्यसमा चाहिँ यो 6-7 6वटा मोड्युलहरू चाहिँ बसेको हुन्छ है। सो एक पालै पालो म यो मोड्युलहरूको चाहिँ अलि कुराहरू भनिदिन्छु है। सो यसमा चाहिँ फर्स्ट एउटा यो एक्सप्लोइट मोड्युल छ। सो एक्सप्लोइट मोड्युल भनेको चाहिँ कुनै पनि भिक्टिम मसिन छ त्यसमा चाहिँ यो फर्स्ट पोइन्ट अफ एउटा फर्स्ट पोइन्टमा चाहिँ एक्सेस पाउनुको लागि युज गरिने मोड्युल है। यसले चाहिँ एउटा इनिसियल एक्सेस गेन गरिन्छ। यो आज हामी एक्सप्लोइट मोड्युल हामी युज गर्छौँ। ठिक छ। कुनै पनि टार्गेट मसिन छ अथवा भिक्टिम मसिन छ त्यसमा चाहिँ सर्टेन पेलोडहरू पठाएर चाहिँ हामीले के गर्छौँ, त्यसमा चाहिँ एउटा कुनै सेलहरू गेन गर्ने अथवा लगइनहरू गर्ने टाइपको कुराहरू हामी यसबाट गर्छौँ है। अनि त्यसपछि अर्को छ पेलोड भनेर छ है। सो पेलोड, सरी, पेलोडमा चाहिँ के हुन्छ भन्दाखेरि अघि यसमा भएको हामी जुन एक्सप्लोइटमा चाहिँ हामीलाई के युज गर्छ भन्दाखेरि नर्मली अलरेडी सेट भएको पेलोडहरू हामीले युज गरिरहेको हुन्छौँ। यो पेलोडले चाहिँ हामीले के, यो मोड्युलमा चाहिँ के गर्छौँ, नयाँ पेलोडहरू बनाएर जस्तै नर्मली रिभर्स सेलहरू, बाइन्ड सेल्सहरू, मेटरप्रेटर सेसनको सेसनहरू गर्ने पेलोड चाहिँ बनाएर हामीले त्यसमा चाहिँ पठाउँछौँ कि कुनै टार्गेटमा चाहिँ पठाउँछौँ। अब कसैलाई पेलोड भनेको के हो भन्ने पनि थाहा छैन होला है। ओके, सुरुमा चाहिँ यस्तै हुन्थ्यो है। म जब 4-5 वर्ष अगाडि जुन बेला चाहिँ साइबर सेक्युरिटी भर्खर सिकिरहेको थिएँ, हरेक ठाउँमा चाहिँ मैले भिडियो हेर्दाखेरि अथवा कतै पनि हेर्दाखेरि पेलोड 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 भन्थ्यो कि। ट्विटरमा हेर्थेँ, ट्विटरमा हेर्दाखेरि पेलोड मागिरहेको थियो कि, उनीहरूले यसो पोस्ट हालेको हुन्थ्यो, मैले यो भेट्टाएँ भन्थ्यो होइन। अनि त्यसमा कमेन्टमा चाहिँ के गरिरहेको हुन्थ्यो, तपाईँले कुन पेलोड युज गर्नुभएको थियो, कुन पेलोड युज गर्नुभएको थियो मलाई पनि बताउनु भनेर चाहिँ मान्छेहरूले भनिरहेको हुन्थ्यो क्या। अनि त्यति बेला लाग्थ्यो पेलोड भनेको के हो, पेलोड भनेको के हो जस्तो लाग्थ्यो क्या। त पेलोड भनेको चाहिँ खासै ठुलो कुरा केही पनि होइन। हामी जस्तै कुनै पनि कुरालाई ह्याक गर्नको लागि अथवा अट्याक गर्नको लागि जे पनि इनपुट दिन्छौँ नि, जुन पनि कोडहरूलाई इनपुट दिएर हामीले अट्याक गर्न खोज्छौँ त्यो भनेको पेलोड हो क्या। जस्तै फर इक्जाम्पल, अब हुन त हामीले सिकेको छैनौँ है, जुन अब एसक्युएल इन्जेक्सन हामीले गर्दाखेरि होइन, नर्मली एसक्युएल इन्जेक्सन छ कि छैन भन्ने कुरा एउटा सिम्पल पेलोड हुन्छ क्या। सिम्पल हामीले यो माथि यो इन्भर्टेड कमा भन्छ के भन्छ होइन, यो इन्भर्टेड कमा युज गरेर पनि हामीले कुनै बेला एसक्युएल इन्जेक्सन छ कि छैन भनेर पत्ता लगाउँछौँ कि। यसले एसक्युएल इररहरू थ्रो गर्छ अनि त्यो बेला पत्ता लाग्न सक्छ। यो पनि एउटा पेलोड हुन्छ कि। अब यहीसँगै अब हामीले अलि एडभान्स गरेर अब अर 1 = 1 भन्ने किसिमको हामीले कोडहरू एक्जिक्युट गर्न ट्राई गर्छौँ एसक्युएलको लागि है। सो यो पनि पेलोड हुन्छ होइन। अब जुन जति पनि एडभान्स हुन सक्छ, सिम्पलदेखि एडभान्ससम्म जस्तो सुकै पनि हुनसक्छ, तर हामीले के पर्पसको लागि युज गर्छौँ त्यसमा भल्नरेबिलिटीहरू फाइन्ड गर्न अथवा त्यसलाई एक्सप्लोइट गर्नको लागि कुनै सर्टेन टाइपको कोड चाहिँ हाम्रो तर्फबाट त्यो टार्गेट सिस्टममा चाहिँ हामी इन्जेक्ट गर्छौँ, त्यसलाई चाहिँ पेलोड भन्छ है। सो यो पेलोड भन्ने मोड्युलसँग चाहिँ एमएसएफ भेनम चाहिँ युज हुन्छ। यो एमएसएफ भेनम युज गरेर चाहिँ पेलोडहरू हामीले इन्जेक्ट गर्छौँ, त्यसको लागि पेलोड मोड्युल युज हुन्छ है। त्यसपछि यो अर्को इन्कोडर भन्ने छ, हामीले इन्कोडिङ हेरेको छैन है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्कोडरमा चाहिँ यसले के इन्कोडिङ भनेको के हो भन्ने पनि छ हुन्छ होला है। ओके, ल म साइबर सेकमा गएँ है। सो इन्कोडिङले के हुन्छ भन्दाखेरि इन्कोडिङले अब यसो हेर्दाखेरि इन्कोडिङ भनेको हाम्रो क्रिप्टोग्राफी जस्तै मिनिङ आउँछ होइन, हामीले नर्मली हेर्दाखेरि। तर एक्चुअलमा यो क्रिप्टोग्राफी त होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा फर्ममा भएको डेटालाई अर्को फर्ममा चेन्ज गरिदिन्छ। त्यो चाहिँ अब कुनै पर्पसको लागि होला अथवा केही अरू कारण, जे पनि कारणले हुनसक्छ, तर उसले चाहिँ एउटा फर्ममा भएको डेटालाई अर्को फर्ममा चेन्ज गरिदिन्छ है। नर्मली धेरै युज हुने इन्कोडिङ भनेको हाम्रो के भन्छ बेस 64 इन्कोडिङ हुन्छ है। बेस 64मा मैले हेलो भन्यो भने, मैले नर्मलमा हेलो भन्यो भने यो बेस 64मा चेन्ज गऱ्यो भने यस्तो आउँछ कि है। सो यो इन्कोडिङहरू इन्कोडिङ एन्ड डिकोडिङ दुइटै हुन्छ है। यसमा कुनै पनि किसिमको कीहरू युज हुँदैन, जस्ट एउटा फर्मबाट अर्को फर्ममा मात्र चेन्ज हुन्छ। अनि झन् नर्मली अब के हुन्छ भन्दाखेरि हाम्रो जस्तै फोटोहरू वेबसाइटमा फोटोहरू सेभ गर्नुपर्ने हुन्छ होइन, लोड गर्नुपर्ने हुन्छ वेबसाइट, हाम्रो वेबसाइटहरूले सर्भरहरू राखिरहेको हुन्छ होइन। त्यो बेला चाहिँ के हुन्छ, उनीहरूले चाहिँ हाम्रो फोटोहरूलाई चाहिँ बेस 64 इन्कोडिङ गरेर राखिरहेको हुन्छ होइन। त्यस्तै युआरएल इन्कोडिङहरू हुन्छ होइन, अरू अरू टाइपको इन्कोडिङहरू पनि हुन्छ, ठिक छ। डिफ्रेन्ट धेरै इन्कोडिङ हुन्छ। युआरएल इन्कोडिङ, बेस 64हरू भनेको चाहिँ एकदमै धेरै युज भएको है। डिजिटल लजिकमा पढेको जस्तो लाग्थ्यो, त्यही हो, सेम हो। जस्तै अडियो फाइलहरू हुन्छ, अडियो फाइलहरूलाई अब डिजिटली कसरी पठाउने त, इन्कोडिङ गरेर पठाउँछ होइन। त्यो कुराहरू चाहिँ यसै इन्कोडिङ हुन्छ है। अब इन्कोडिङले के गर्छ भन्दाखेरि अब जस्तै हामीले फायरवालहरू लगाएर हुन्छ, आइडिएसहरू, आइपिएसहरू अनि एन्टिभाइरसहरू राखिरहेको हुन्छ। अब त्यति बेला उसले चाहिँ सर्टेन के भन्छ, सर्टेन सिग्नेचरहरू प्रोभाइड गर्छ होला। जस्तै यो ह्याक भन्ने वर्ड छ भनेपछि यसलाई चाहिँ ब्लक गरिदिए भन्छ होला होइन, जस्ट इक्जाम्पलको लागि है। तर अब मैले त्यो ह्याक भन्ने वर्ड छ नि, त्यसलाई चाहिँ इन्कोड गरेर पठाइदिएँ। अब इन्कोड गर्दाखेरि त्यो म्याच हुँदैन क्या त्यहाँ जाँदाखेरि होइन। सो त्यसले गर्दा त्यो बाइपासहरू गर्न सकिन्छ। सो यसमा भएको यो इन्कोडर मोड्युल छ, यसले यो चाहिँ सेम यो पेलोड र पेलोड मोड्युलसँग युज हुन्छ। अनि के गरिदिन्छ भन्दाखेरि हामीले जुन पेलोड पठाउँछौँ नि त्यसलाई चाहिँ अफिस्केट गर्ने, अफिस्केटिङ भन्छ एउटा, यसमा चाहिँ अफिस्केटिङ भन्ने एउटा वर्ड हुन्छ। अफिस्केटिङ भनेको अरूले बुझ्न नसक्ने किसिमको उसमा चाहिँ चेन्ज गर्ने, फर्ममा चाहिँ चेन्ज गरेर बुझ्न गाह्रो हुने फर्ममा चाहिँ चेन्ज गरिदिने भन्ने हुन्छ। त्यस्तो अफुस्केट गरिदिएर चाहिँ अब के भन्छ, बाइपास गर्न चाहिँ, डिटेक्सनहरूलाई अभोइड गर्न चाहिँ इन्कोडर मोड्युलले चाहिँ हामीलाई हेल्प गर्छ है। अनि त्यसपछि अर्को मोड्युल चाहिँ यो नो अपरेसन मोड्युल भनेर छ है। सो यसमा यो नो अपरेसन मोड्युलमा चाहिँ के हुन्छ भन्दाखेरि एनओपी भनेर छ। नो अपरेसन मोड्युलमा चाहिँ यसले कुनै पनि किसिमको साइड इफेक्टहरू दिँदैन, जस्ट अब सिम्पल रेकनहरू गर्न, अब सिस्टमको बारेमा बुझ्नको लागि होइन, त्यसको लागि चाहिँ यो एनओप मोड्युलहरू युज हुन्छ। त्यस्तो खासै चाहिँ यसको युज चाहिँ अब मैले पर्सनली गरेको छैन, अब त्यो युज भएको इक्जाम्पलहरू पनि मैले देखाएन, तर यसमा चाहिँ अब त्यो पनि हुन्छ है। अनि त्यसपछि अर्को छ यो अक्जिलरी भनेर चाहिँ। सो यो अक्जिलरी मोड्युलले चाहिँ डाइरेक्ट के गरिदिन्छ, के गर्दैन भन्दाखेरि यसले चाहिँ डाइरेक्ट कुनै पनि किसिमको सेलहरू दिँदैन हामीलाई। डाइरेक्टली हामी त्यसमा चाहिँ कुनै किसिमको अट्याक भन्दा पनि यसलाई चाहिँ जस्ट स्क्यानिङ गर्नको लागि, फजिङ गर्नको लागि, ब्रुट फोर्सिङ गर्नको लागि हामीले चाहिँ युज गर्छौँ है। कुनै पनि किसिम नर्मली के हुन्छ, मेटास्प्लोइटबाट चाहिँ हामी ब्याकडोरहरू लिने, रिभर्स सेलहरू भेट्टाउने जस्तो कुरा सोध्छौँ होइन, गर्छौँ। तर अक्जिलरी मोड्युल्सहरूले चाहिँ कुनै सेसन्सहरू, सेल्सहरू नदिएर यसले चाहिँ स्क्यानिङहरू गरिदिन्छ होइन, फजिङहरू गरिदिन्छ। जुन अघि एनम्यापको जुन फङ्सनालिटी छ नि, त्यो पनि यो अक्जिलरी मोड्युल्सहरूमा चाहिँ युज हुन्छ है। अनि त्यसपछि हाम्रो पोस्ट एक्सप्लोइटेसन भनेर छ। अब पोस्ट एक्सप्लोइटेसन मोड्युल्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब एकचोटि त हामीले सेसनहरू भेट्टायौँ होइन, एउटा हामीले जुन एक्सप्लोइट भन्ने मोड्युल युज गरेर सेसन गेन गऱ्यौँ। अब के हुन्छ, अब त्यसमा चाहिँ अब फर्दर हामीले केही कामहरू गर्नु पर्यो, प्रिभिलेज एस्केलेसन गर्नु पर्यो, अथवा त्यसमा कमान्ड एन्ड कन्ट्रोल भनेर हामीले पर्सिस्टेन्ट एक्सेसहरू बनाइराख्नु पर्यो होइन। त्यो केसहरूमा चाहिँ पोस्ट एक्सप्लोइटेसन मोड्युलहरू चाहिँ हाम्रो युज हुन्छ है। त्यसमा ब्याकडोर राखिराखेर पछि पनि म जान सकौँला भन्ने किसिमको पनि गर्न सकिने भयो यसमा है। अनि डेटाहरू एक्सफिल्ट्रेट गर्ने, ल्याटरल मुभमेन्टहरू गर्ने जस्तो कामहरू पनि यो पोस्ट एक्सप्लोइटेसन मोड्युलमा चाहिँ हुन्छ है। नर्मल यसको यो बेसिक इक्जाम्पलहरू भयो है, बेसिक इन्ट्रोडक्सनहरू भयो। सो अब यो कसरी खोल्ने त मेटास्प्लोइट है, तपाईँहरूले आफ्नो टर्मिनलमा जाने, टर्मिनलमा गएर एमएसएफ कन्सोल हान्नुभयो भने यसमा चाहिँ हाम्रो मेटास्प्लोइटको चाहिँ फ्रेमवर्क खुल्छ है। अब यसमा चाहिँ मेटास्प्लोइट खुलिसकेपछि यसमा सर्टेन कमान्डहरू छ, त्यो अहिले हेरौँ है। ल म त्यति बेला भिएम पनि खोलिहाल्छु है।
त्यहाँदेखि मसँगै गर्दै हुनुहुन्छ भने मेटास्प्लोइटेबल 2 मसिन चाहिँ खोलेर राख्नु है। यसरी खुल्छ है। तपाईँहरूकोमा यो फोटो फरक आउन सक्छ, कुनै हरेकचोटि रन गर्दाखेरि छुट्टा छुट्टै फोटोहरू आउँछ है। सो यस्तो MSF6 भनेर आउला, भर्जन अनुसार चाहिँ तपाईँहरूको आउन सक्छ। यस्तो MSF console हानेपछि यो आउँछ है हामीलाई। अब यो गरिसकेपछि यसमा सर्टेन कमान्डहरू छ। एउटा चाहिँ हाम्रो सर्च भन्ने कमान्ड छ है। सर्च कमान्डले के गरिदिन्छ भन्दाखेरि पेलोडहरू भेट्टाइ हामीलाई खोजिदिन्छ कि। जस्तै मलाई MySQL related कुनै पेलोडहरू खोज्नु पर्यो अरे होइन। सो मैले के गर्छु, सर्च MySQL भनेर गर्छु होइन। अब यसले MySQL related जे पनि पेलोडहरू छ त्यसलाई चाहिँ यसले सर्च गरेर हामीलाई दिन्छ है। ठिक छ, सर्च गरिरहेछ है। सो मैले स्ट्याटिक आइपी दिएको छु, हिजोकै आइपी छ है। सो अब यसले चाहिँ MySQL related यति धेरै कुराहरू चाहिँ खोज्यो, पेलोडहरू खोजिदियो है। अब हामीलाई कुनवाला MySQL वाला चाहिने हो होइन, त्यो यसमा चाहिँ हेरेर हामीले चाहिँ युज गर्न सकिन्छ है। जस्तै अब यसमा चाहिँ हेर्नु है, ऱ्याङ्कहरू पनि हुन्छ, अब डिस्क्रिप्सनहरू, चेकहरू, यहाँ डिफ्रेन्ट कुराहरू छ है, कहिले आएको हो भन्ने कुराहरू पनि छ। अब यो हेरेर म अलि जुम कम गरेँ है। ल हेर न, यसमा के छ, पहिला नेम छ हाम्रो कुन हो भनेर होइन। सो यसमा चाहिँ यो एउटा यो नम्बर छ, यो चाहिँ सिरियल नम्बर हो। त्यसपछि हाम्रो एक्सप्लोइटको नेम हो। यो चाहिँ खासमा यो पेलोड पनि यसरी नै गयो, यही पेलोडहरू चाहिँ गइरहेको हुन्छ है। यसलाई चाहिँ यो यसको डेटाबेसमा योसँग रिलेटेड सर्टेन कोडहरू हुन्छ, यसलाई चाहिँ राखेर हामीले पेलोड जस्तै गरेर हामी गर्न सक्छौँ है। यसलाई चाहिँ पेलोडै नै भन्छौँ है, हामीले गर्दाखेरि यो पेलोड युज गर्ने भनेर भन्छौँ। अनि त्यसपछि कहिले आएको हो त यो वाला जुन छ मोड्युल बनेको छ त्यो चाहिँ कहिले आएको त भनेर यहाँ डेट हुन्छ। अनि त्यसपछि कतिको काम गर्छ भन्नेले पनि यो ऱ्याङ्क गर्छ है। एकदमै राम्रो काम गर्ने छ भने एक्सिलेन्ट होला होइन। त्यसपछि यो एभरेज, नर्मल, त्यसरी चाहिँ क्याटेगोराइज गरेर राखेको हुन्छ है। अनि त्यसपछि चेक भएको छ कि छैन, मेटास्प्लोइटको मान्छेहरूले चेक गरेको छ कि छैन भन्ने कुराहरू यहाँबाट हुन्छ है। अनि त्यसपछि यो भनेको डिस्क्रिप्सन, यो के को लागि हो भनेर यहाँ चाहिँ दिएको छ है। अब जस्तै अब मलाई मानौँ सर्टेनको यो 2024 को गर्नु पर्यो है, exploit Unix web app cyber panel यो भन्नेवाला छ है। अब यसलाई चाहिँ युज गर्नु पर्यो भने दुईवटा तरिकाले मैले युज गर्न सक्छु है। जस्तै एकचोटि यसलाई चाहिँ कपी गरेर मैले कपी गर्न पनि सक्छु, कपी गरेर यहाँ चाहिँ मैले युज भन्ने कमान्ड दिनुपर्छ है। अब चाहिँ मैले के गर्नुपर्छ, युज भन्ने कमान्ड दिनुपर्छ है। युज कन्ट्रोल सिफ्ट भी यो गरेर युज गर्न सक्छु। हो मेरो के भयो, एक्सप्लोइट हो, कुन एक्सप्लोइट युज गरिरहेको छु मैले, एक्सप्लोइट युनिक्स वेब एप भनेर मैले युज गरिरहेको छु, ठिक छ। त्यहाँभित्र गयो, ठिक छ। सरी, ब्याक कसरी जान्थ्यो, मिस्टेकली बाहिर गयो, ब्याक जानु खोजेको। एउटा चाहिँ मैले यो तरिकाबाट एक्सप्लोइटहरूलाई युज गर्न सक्छौँ। युज अनि एक्सप्लोइटको नेम दिएर मैले यो युज गर्यो भनेर चाहिँ दिन सक्छु होइन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले के गरेको थिएँ, सर्च MySQL भनेर गरेको थिएँ है। अनि अर्को अप्सन के हुन्छ, हाम्रो लास्ट रिजल्ट छ नि, हामीले लास्ट यो जुन सर्च गरेको हुन्छ नि त्यसलाई चाहिँ जुन ऱ्याङ्किङमा राखेको हुन्छ, हाम्रो नम्बरिङमा राखेको हुन्छ सिरियल नम्बरहरू, हामीले त्यो नम्बर पनि दिन सक्छौँ। युज त्यो एक्जिट गर्ने म पनि त्यो सोच्दै थिएँ कि त्यो एक्जिट ब्याक जान मिल्दैन कि जस्तो लाग्यो है। पछि चाहिँ नयाँ नयाँ सो अप्सन गरेर युज गर्न, नयाँ नयाँ अप्सनहरू चाहिँ सो गरेर चाहिँ हामीले युज गर्नु, पछि त्यसमै पनि हामीले सो गर्न मिल्छ कि। अझै अहिले हेरौँ ल। अब यसमा यो नम्बरिङहरू आएको छ नि, चाहिँ त्यो अघिको मैले युज गरेको एक्सप्लोइटको यो थियो होइन, आरसी मल्टी सिभी भन्ने थियो होइन। सो यसलाई चाहिँ मैले के गर्न खोजेँ, यसलाई चाहिँ यो 5 छ नि, यो 5 नम्बरिङ छ, मैले युज 5 नै गर्न सक्छु, युज 5 अनि गर्न सक्छ। युज 5 गऱ्यो भने ठ्याक्कै त्यो लास्ट जुन हाम्रो सर्च हुन्छ त्यो युज गरिदिन्छ है। सो मैले युज 5 गर्दाखेरि त्यही आयो नि यसमा, ठिक छ। सो यसमा युज हुन्छ है। ब्याक भन्ने है एकजनाले, ए ब्याक गऱ्यो भने हुँदो रहेछ है। ठिक छ, म फेरि यसलाई युज त्यही गर्छु ल, ठिक छ। अब यसपछि हाम्रो एउटा छ सो अप्सन भन्ने कमान्ड छ। अब सो अप्सनले चाहिँ हामीलाई चाहिँ त्यो अट्याक गर्नको लागि के के कन्फिगरेसनहरू हामीले गर्नुपर्छ त्यो कुराहरू चाहिँ सो अप्सनमा चाहिँ हुन्छ है। यसमा म के के कुराहरू चाहिन्छ त, अब यो एक्सप्लोइट युज गर्नको लागि मलाई के के कुराहरू चाहिन्छ भन्ने कुरा यसबाट मिल्छ है। यहाँ हेरौँ है। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा डिफ्रेन्ट अप्सनहरू देखाउँछ है, ठिक छ। यसमा चाहिँ के भने मोड्युल अप्सन्स भन्यो, यहाँ चाहिँ पेलोड अप्सन्स भन्यो, अनि यहाँ चाहिँ एक्सप्लोइट टार्गेटहरू भनेको छ, यो एक्सप्लोइट एक्सन भन्यो है। सो यसमा चाहिँ यो अप्सनहरू छ। अब जस्तै यो आर होस्ट भन्यो अनि आर पोर्ट भन्यो है। यो आर भनेको हाम्रो जुनमा चाहिँ हामी टार्गेट गरिरहेको त्यो होस्ट है, यहाँ डिस्क्रिप्सन पनि छ the target host भनेर भन्छ होइन। अनि यो प्रोक्सी चाहिन्छ कि चाहिँदैन भन्यो, अनि यसमा चाहिँ रिक्वायर्ड भन्यो भने हामीले दिनुपर्छ, not required भन्यो भने हामीलाई पर्दैन है, दिन पर्दैन, ठिक छ। अब जसमा जस्तै यो कुराहरूमा चाहिँ हामीलाई के भनेको छ भने आर होस्ट पनि चाहियो, आर पोर्ट पनि चाहियो भनेको छ, ठिक छ। यो दुईटा हामी दिन्छौँ, अरू कुराहरू चाहिएको छैन, हामी केही पनि दिँदैनौँ है, ठिक छ। त्यस्तै यो पेलोडहरूमा पनि यसरी यहाँ दिएको छ, यो पेलोडहरू चाहिँ अलरेडी बनेको पनि हुन्छ है, यहाँ दिएको हुन्छ है, ठिक छ। अब यो लिसनिङ एल होस्ट छ नि, यो एल होस्ट भनेको हाम्रो हुन्छ है, जस्तै आइपी भने यो चाहिँ एल होस्ट भनेको चाहिँ मेरो हो है, 192.168.100.167 भनेर छ नि, 192.168.100.167। यो चाहिँ कुन सिस्टमबाट हामी त्यो सेल क्रिएट गर्ने हो त, कुन सिस्टमलाई दिने हो भन्ने कुराहरू चाहिँ यसले चाहिँ यो हाम्रो आइपीमा चाहिँ हामी लोकली सेल गेट पाउन खोजिरहेछौँ नि त हाम्रो सिस्टममा, त्यही भएर यसमा लिने हो। अब होइन मलाई लोकली मेरो यो कम्प्युटरमा लिनु छैन, मलाई चाहिँ मेरो कुनै अर्को कम्प्युटर कुनै अर्को रिमोट लोकेसनमा छ अथवा क्लाउडमा छ, त्यहाँको आइपीमा दिनु छ भनेपछि एमएसएफ कन्सोलमा चाहिँ लिसनिङ पोर्टहरू सेट गरेर पनि त्यसरी पनि दिन मिल्छ है। नर्मली चाहिँ हामी आफ्नै कम्प्युटरमा लिन खोज्छौँ, सो त्यसमा चाहिँ आफ्नै हुन्छ है, ठिक छ। अब यसमा कसरी सेट गर्ने त भन्ने पनि हुन्छ है। अब यो चाहिँ हामीले राख्ने अहिले आर होस्ट भनेको केही पनि दिएको छैन, यो करेन्ट कुन भ्यालु छ भन्ने यहाँ हुन्छ है। सो अहिले चाहिँ कुन भ्यालु छ भनेर जुन यहाँ छ नि, यो यहाँ दिइरहेको हुन्छ। अब मैले चाहिँ अहिले कुनै पनि छैन, यहाँ जस्तै आर होस्टमा चाहिँ कुनै पनि भ्यालु दिएको छैन होइन। यो ठाउँमा चाहिँ अब यसलाई चाहिँ कसरी दिने, यसको लागि सेट भनेर हामीले युज गर्छौँ है। सेट आर होस्ट, होस्ट नै छ है, होस्ट आर होस्ट, जस्तै मेरो 192.168.1.4.134 मानौँ होइन, देखिएछ कि छैन है। अब यहाँ के हुन्छ, आर होस्ट चाहिँ के हुन्छ, सेट हुन्छ है। मैले सेट कुन ठाउँमा चाहिँ राख्ने हो अनि कुन भ्यालु राख्ने हो भनेर चाहिँ दिन सके, यसरी दिन मिल्छ है। यो गऱ्यो भने अब फेरि यसमा चाहिँ म गएँ, फेरि म सो अप्सन्स गर्छु। सो अप्सन्स गऱ्यो भने अब हामीले सेट गरेको कुरा चाहिँ आर होस्टमा देखिन्छ है। ठिक छ। ल यति गरिसकेपछि अब हाम्रो चाहिँ यो हामीले सबै कुरा रिक्वायरमेन्टहरू सेट गरेपछि अब यसलाई चाहिँ हामीले रन गर्नु पर्यो। रन गर्नको लागि हामीले रन कमान्ड पनि युज गर्न सक्छौँ, एक्सप्लोइट भनेर पनि हामी युज गर्न सक्छौँ है। ओके ल भन भन,
हामीले आर होस्ट सेभ गर्नै पर्छ।
यहाँ हेर है, सो गर्नै पर्छ कि गर्न पर्दैन भन्ने चाहिँ यसमा हुन्छ है। यो रिक्वायर्ड छ कि छैन भन्ने कुरामा है। रिक्वायर्ड भने एस छ भनेपछि हामीले दिनै पर्यो, उस्तै मिस्टेक भएर रहेछ नि। यो भनेको चाहिँ अब हामी यो भिक्टिमको टार्गेट जसलाई हामी जुन मसिनमा हामी अट्याक गर्न खोज्दैछौँ त्यो भनेको आर होस्ट हो कि। नर्मली सबै कन्डिसनमा आर होस्ट दिनै पर्छ है। यस मेटास्प्लोइट 2 को हो यो। अहिले मैले ऱ्यान्डम चुज गरेको है, यो एक्सप्लोइट छैन है त्यसमा, मैले ऱ्यान्डम अघि देखाएको। अहिले त्यसमा भएको एक्सप्लोइट अहिले हेरौँ ल। यहाँ रिक्वायर्डको ठाउँमा चाहिँ एस भन्यो भने दिनै पर्छ, नो भन्यो भने दिनु पर्दैन, ठिक छ। अनि यसमा चाहिँ यो एक्सप्लोइट गर्यो भने अथवा रन लेख्दा पनि हुन्छ, केही पनि छैन भने हाम्रो यो हामीले एकदम रङ तरिकाले यहाँनिर उस थियो नि कमा भएको रहेछ है, रन पनि गर्न मिल्छ है, दुइटैले सेम रिजल्ट दिन्छ। ल हामी ब्याक जाऊँ। अब के हुन्छ भन्दाखेरि अब मेटास्प्लोइटको अर्को फाइदा भनेको के हो भन्दाखेरि यसले चाहिँ एनम्यापहरू जस्तो टुलहरूसँग पनि इन्टिग्रेट गरिदिन्छ है, एनम्याप नेससहरूसँग। अब जस्तै एनम्यापको रिजल्टहरू छ, त्यो एनम्यापको रिजल्टहरूलाई चाहिँ कुनै XML फाइलमा राखेर त्यसलाई चाहिँ यसको डेटाबेसमा चाहिँ अपडेट गरेर त्यसरी पनि गर्न मिल्छ होइन। त्यसरी डाइरेक्टली उसले त्यहीँबाट ग्यादर गर्छ होइन सबै इन्फर्मेसनहरू। होइन म एनम्याप छुट्टै चलाउँछु अनि एमएसएफ कन्सोलमा चाहिँ त्यो एनम्यापबाट आएको कुराहरू त्यहाँ राख्छु भन्न पनि पाइन्छ है। जस्तै अब हामी मेटास्प्लोइटलाई चाहिँ एनम्यापबाट एकचोटि फेरि स्क्यान गरौँ, हिजो गरे जस्तै है। मैले यो यताको टर्मिनलमा चाहिँ मेटास्प्लोइट चलाउँछु, स्क्यान गर्छु एनम्याप थ्रु, एनम्याप -sp यही थियो हाम्रो। यो मेरो मेटास्प्लोइटको आइपी हो है, मेटास्प्लोइटेबल 2 को आइपी है। यहाँ जुन यहाँ छ जुन आइपी छ यहाँ 192.168.4.134, तपाईँहरूकोमा छुट्टै आइपी आउन सक्छ है। मेटास्प्लोइट कतिकोमा भएको छैन, मेटास्प्लोइटेबल 2 नभएकोहरू भएको छैन, कसैको भएको छैन? ओके ल म फेरि एकचोटि देखाइदिन्छु है, यो त्यति बेला स्क्यान हुँदै गर्छ। यहाँ जानु, यहाँ गएर मेटा Exploitable to VMware file click गर्नु, यति सर्च गर्नु, आफ्नो ब्राउजरमा गएर यति सर्च गर्नु। यहाँ सोर्स फोर्जको एउटा वेबसाइट आउँछ, यहाँ जाने, यहाँ जुन डाउनलोड लेटेस्ट भर्जन भन्ने छ यसमा चाहिँ क्लिक गर्ने, ठिक छ। अनि यसमा चाहिँ डाउनलोड स्टार्ट हुन्छ। डाउनलोड स्टार्ट भयो। यो चाहिँ डाउनलोड भएर तपाईहरुकोमा जिप फाइल आउँछ, ठिक छ। यो जिप फाइललाई चाहिँ अब एक्सट्र्याक्ट गर्नु। मैले अहिले यसलाई मेरोमा अलरेडी छ, यसलाई मैले काटिदिएँ है, ठिक छ। यो चाहिँ तपाईहरुकोमा जिप फाइल आउँछ। त्यो जिप फाइललाई चाहिँ अब आफ्नो कुन ठाउँमा राख्न खोज्नुहुन्छ त्यस ठाउँमा राख्नु। त्यहाँ राखेर अब होइन भने म डाउनलोड हुँदैन कसैको भनेपछि म यो फाइल पनि पठाइदिउँला, केही भएन ड्राइभमा राख्नुपर्छ, तर ड्राइभमा अपलोड गर्न अलि झ्याउ हुन्छ, तर त्यही सजिलो हुन्छ है। अनि मेटास्प्लोइटेबल को यसरी अनजिप गऱ्यो भने, एक्सट्र्याक्ट गऱ्यो भने यस्तो फोल्डर आउँछ। यो फोल्डरभित्र गएर यहाँ चाहिँ हाम्रो यस्तो फाइलहरू देखिन्छ। अनि सेम तरिकाले जुन अघि म गरिरहेको हुन्छु, यहाँ होममा जाने, ओपन अ भर्चुअल मसिन गर्ने, अनि त्यो मेटास्प्लोइटेबलको फाइलभित्र गएर मेटास्प्लोइटेबल.vmx चाहिँ रन गर्ने। एकदम सिम्पल छ, तर गर्नु पर्यो है। लिङ्क पनि पठाइदिनु, यही लिङ्क पठाइदिन्छु है। अस्ति मैले अर्को लिङ्क पठाइदिएँ, त्यसमा चाहिँ इस्यु आइरहेको रहेछ। मैले ग्रुपमा पठाइदिएँ है, यो लिङ्कवाला पठाइदिएँ। यो चाहिँ काम गरिरहेको छ, तपाईँले देख्नुभयो नि यहाँ डाउनलोड गरेको। अथवा यहाँ क्लिक गरे पनि डाउनलोड हुन्छ, यहाँ क्लिक गरे पनि डाउनलोड हुन्छ है। भित्रबाट चाहिँ कसरी निस्किने बाहिर भन्नाले योबाट विकास, यसमा चाहिँ माउस हराउँछ होइन, त्यही भन्न खोजेको। कन्ट्रोल अल्ट है, यो माउस हराउँछ, त्यो भित्र गएको बेला माउस हराउँदैन, कन्ट्रोल अल्ट गऱ्यो भने माउस देखिन्छ है। यहाँ तल लेखा हुन्छ कि यहाँनिर यसको यहाँ तपाईँहरूले त्यो भिएमको तल देख्दै हुनुहुन्छ कि छैन? To return to your computer press control alt भन्ने हुन्छ है। ल ठिक छ, यो डाउनलोड हुन्छ होला है यति भएपछि है। त्यो अब रिसोर्सहरू नपुगेर अफ हुन्छ होला मेबी है। हामी कहाँ थियौँ, यता गयो भने ल। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो अघि हामीले एनम्याप गऱ्यौँ। एनम्याप के को लागि युज हुन्छ? इन्फर्मेसन ग्यादर गर्नको लागि है, ठिक छ। यो चाहिँ अब के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ अब डिफ्रेन्ट किसिमको भर्जनहरू आएको छ। हामीले एसभी भनेर राखेको छ है, भर्जन भनेर राखेका छौँ। अहिले भर्जन पनि दिन्छ है। अब भर्जन रिलेटेड बगहरू हुन्छ होइन। सो अब हामी चाहिँ यो फर्स्टवाला चाहिँ यो हेरौँ है। यो भर्जनसँग मैले यसलाई चाहिँ कपी गर्छु है, ठिक छ। अब यो मेटास्प्लोइटमा गएर यो भर्जनसँग रिलेटेड कुनै एक्सप्लोइट छ कि छैन भनेर म चेक गर्छु। त सर्च गर्छु, सर्च VSFTPD 2.3.4 गरेँ है मैले। अब यहाँ आयो है यो VSFTPD, यसलाई मैले गरेँ। यहाँ चाहिँ के भने अब VSFTPD सँग रिलेटेड ब्याकडोर भन्ने भल्नरेबिलिटी छ, 2011मा आएको, एकदम एक्सलेन्ट युज हुन्छ, ब्रान्च छ। अनि 2.3.4 भर्जनमा ब्याकडोर आउँछ भने है। अब ब्याकडोरको मिन भनेको के भन्दाखेरि हामीले त्यसमा चाहिँ त्यसको सिस्टममा चाहिँ हामीले कुनै कमान्डहरू एक्जिक्युट गर्न मिल्छ भन्ने सिम्पल मिनिङमा है। कुनै हामीले डाइरेक्ट अब के भइरहेछ यहाँ, हामी यहाँबाट हामीले डाउन गर्दाखेरि चाहिँ के भइरहेछ, जस्तै यहाँ मैले who am I भनेर क्लिक गर्छु है। Who am I भनेर एमएसएफ एडमिन हो नि त म त अहिले होइन। अब सुडो सु गऱ्यो भने को हुन्छु म, एमएसएफ एडमिन भनेर म गर्छु। Who am I गऱ्यो भने अब म रुट हुन्छु होइन। सो यसरी अब त्यहाँबाट पनि हामी यही कमान्डहरू यस्तो मैले अहिले के गरेको थिएँ सुरुमा, यसमा चाहिँ एमएसएफ एडमिन एमएसएफ एडमिन भनेर लगइन गरेको थिएँ, तब यो सिस्टममा भित्र पुग्न म सकेको थिएँ होइन। र मलाई चाहिँ अहिले केही पनि चाहिएको छैन, जस्ट मलाई के चाहिएको छ यसको आइपी कति हो, मलाई त्यो मसिनको आइपी चाहियो। के चाहिन्छ त्यो अहिले हेरौँ ल यसमा। त्यो अहिले चाहिँ हामी यो भिएसएफटिपिडी भन्ने छ, त्यो हामीले जुन मेटास्प्लोइटेबल 2 मा चाहिँ के छ VSFTPD 2.3.4 version चलिरहेको छ। अब त्यो भर्जनसँग रिलेटेड यो भल्नरेबिलिटीको एक्सप्लोइट चाहिँ हाम्रो मेटास्प्लोइटमा चाहिँ छ है। अब त्यो के गर्छु, अब यो म ऱ्याङ्कबाट दिन्छु है, यो ऱ्याङ्किङबाट युज गर्छु, यो 0 गर्छु मैले, ठिक छ। अब के भन्यो एक्सप्लोइट युनिक्स एफटिपी भिएसएफटिपिडी हाम्रो यो जुन आयो यही आयो है त, हाम्रो यहाँ आयो। अब यसमा चाहिँ अब के के कुराहरू हामीलाई सेट गर्नुपर्छ त भनेर म हेर्छु है, सो अप्सन्स गरेर हेर्छु, ठिक छ। अब यसमा के भन्यो रिक्वायर्ड मात्रै हेर्नु पर्यो है हामीले। रिक्वायर्डहरू के छ, आर होस्ट र आर पोर्ट भनेर छ। अब आर पोर्ट अलरेडी सेट गरिदिएको छ। आर पोर्टमा के छ हाम्रो एफटिपी को लागि 21 पोर्ट युज हुन्छ, त्यही भएर अलरेडी सेट गरिदिएको छ। अब मलाई आर होस्ट मात्र प्रोभाइड गर्नु पर्यो होइन, सेट आर होस्ट। अनि अब मेरो जुन भिएमको मसिन के हो, मसिनको आइपी कुन हो त्यही राख्छु है, 192.168.4.134 यही हो यो आइपी। अब मलाई के चाहिरहेछ यहाँ, एउटा आइपी मात्र चाहिएको छ। आइपी भनेको जस्तो एउटा वेबसाइटको डोमेन नेम चाहिए जस्तै हो नि, मलाई त्यो आइपी मात्रै चाहिएको छ अहिले होइन। सो अब फेरि म सो अप्सन्स गर्छु मेरो भयो कि भएन भनेर। यहाँ चाहिँ मेरो 192.161.4 यो सेट भइसकेको छ होइन। अब एक्सप्लोइट चाहिँ हाम्रो अटोमेटिक एक्सप्लोइट हुन्छ भने भनिरहेको छ है यसले। अब मैले यसलाई रन गर्छु, ठिक छ। रन गरिसकेपछि यसले चलाइरहेछ है, ठिक छ। यहाँ के भन्यो फाउन्ड सेल भनेर मैले चाहिँ अब एउटा ब्याकडोर भेट्टाएँ, कमान्ड सेल सेसन 1 ओपन, यसमा चाहिँ भेटिसकेको छ। अब मेरो त्यसमा चाहिँ भेटिसकेको छ, यसले ओपन गरिदियो भनेर चाहिँ। अब जस्तै अब यहाँ म के क्लिक गर्छु, OMI भनेर भन्छ, के भयो मेरो केही मिस्टेकले टाइप भयो है सायद। फेरि एक्जिक्युट गर्ने ट्राई गर्छु। सो अप्सन्स हाम्रो सेट भएको छ, त्यसलाई चाहिँ रन गरेँ है। के छैन है, यो चल्नु पर्ने हो त। The service port runs, it does not appear to be shell exploit completed. यो त चल्नु पर्ने हो, फेरि गरेँ। छैन, यसलाई म एक्जिट गरेर फेरि गर्छु है। यो एक्टिभ सेसन अलरेडी त्यहाँ माथि सेसन छ जस्तो लाग्यो, त्यही भएर कि। सो फेरि म एमएसएफ कन्सोल फेरि खोल्छु।
रिबुट गरौँ। मेरो मिसटाइप भएर त्यहाँ सुरुमाको सेसन गयो जस्तो लाग्यो मलाई। यसमा चाहिँ हामीले के गरेको थियो अघि, सर्च सर्च भिएसएफटी के छ हाम्रो FTPD हो कि है, PD 2.3.4 version. ल यो आयो होइन। त्यसपछि यसलाई मैले युज 0 गरेँ। यो आयो। अब फेरि हामीले सो अप्सन गरौँ, सो अप्सन्स अनि set rhost 192.168.4.134। Okay, यहाँ भइसकेको छ। यसलाई चाहिँ रन गरेँ। ल सेल आएको छ है, सेसन आएको छ। यसमा चाहिँ मैले ल युनियन सेभ गरेँ। ल यहाँ आयो है, कुन मसिन हो भनेर यहाँ नाम देखायो। अब ओएमआई पनि हुन्छ। अघि खै के मिसटाइप भयो जस्तो लाग्यो, ओएमआई रुट। अहिले मैले रुट प्रिभिलेज भएको छु होइन। त्यो भएर अब यसको अप टाइमहरू कति छ चेक गर्न मिल्छ। भर्खरै मैले रिस्टार्ट गराएको थिएँ नि त, 2 मिनट अप टाइम भयो होइन। अब जस्तै मैले ls -la गर्न मिल्यो होइन, कुन कुन फाइलहरू छ भनेर गर्न मिल्यो मैले, ठिक छ। मैले त्यहाँको चाहिँ सेल भेट्टाइसकेँ है। मलाई अहिले त्यसको लागि के मात्र चाहियो, जस्ट एउटा आइपी मात्र चाहियो कि। त्यो चाहिँ हामीले यो एउटा सर्टेन बगलाई चाहिँ हामीले के गर्यौँ, एक्सप्लोइट गऱ्यौँ है, युजिङ मेटास्प्लोइट, ठिक छ। जस्तै cat /etc/passwd गर्न पाइयो होइन। र यसरी गर्न हामीले रुटको प्रिभिलेज पाएर त्यो सेललाई चाहिँ हामीले गेन गरिसक्यौँ कि होइन। अरू पनि हामीले गर्न मिल्यो। अब जस्तै सिस इन्फोहरू गर्न मिल्छ हामीले। हेर्नु, सिस्टम इन्फो छैन, ए यो सरी, यो मेटरप्रेटरमा मात्र युज हुन्छ सायद है सिस इन्फोहरू। हामीले अहिले यसमा चाहिँ हामीले लिनक्सको कमान्डहरू चाहिँ हामीले यसमा युज हुने भयो है। ल मैले जस्तै त्यो सिस्टमभित्र जेपमा पनि जानु। अब जस्तै अघि हाम्रो के आएको थियो, ls -la गर्दाखेरि चाहिँ यहाँ अपिल भन्ने फोल्डर आएको थियो होइन। अब यो फोल्डर त्यहाँ छ कि छैन, यो मैले अस्ति सायद केही गर्दाखेरि बनाएको थिएँ जस्तो लाग्यो। MSF admin, MSF एडमिनहरू है, ls -la यहाँ पनि गरेँ मैले, छैन। PWD गरौँ, म कहाँ छु अहिले त्यो हेरौँ है। यहाँ हामी होम MSF admin भन्नेमा छौँ। यता हेरौँ, यता हामी PWD गरौँ, यहाँ चाहिँ हामी रुट फोल्डरभित्र छौँ है। त्यही यहाँबाट पनि हामी रुट फोल्डरभित्रै जाउँ, cd dot dot cd होइन। अब म PWD गर्छु, सेम फोल्डरभित्र छु है। यहाँ ls -la गर्छु, यहाँ चाहिँ यो चाहिँ स्क्रोलै हुँदैन फेरि।
एलएस मात्र गर्छु। ल, एलएस मात्र गर्दाखेरि यहाँ अपिल भन्ने फोल्डर छ नि। जस्तै म एउटा नयाँ फोल्डर बनाउँछु, mkdir code for change भनेर बनाउँछु। हामी त्यही हो कि होइन भनेर कन्फर्म गर्दै है, mkdir code for change भनेर बनायौँ। Sudo mkdir code for change है त। एलएस गरेँ, एलएस गर्दाखेरि कोड फर चेन्ज भन्ने फोल्डर यहाँ बनिसकेको छ है। यहाँनिर कोड फर चेन्ज भन्ने फोल्डर बनिसक्यो। अब हाम्रो अघि त यो कोड फर चेन्ज भन्ने फोल्डर यसमा त छैन, आइरहेको थिएन। एलएस माइनस एलए फेरि गर्छु म। अब यहाँ हेर्नु, कोड फर चेन्ज भनेर आयो नि। हामीले सेम सिस्टममा चाहिँ हामीले एक्सेस पाइसकेको छौँ है। ठिक छ। ल, यसरी यो एउटा चाहिँ हाम्रो मैले चाहिँ एक्जिट गरिदिएँ है। यहाँबाट चाहिँ हामी बाहिर गयौँ। ल, अब सिमिलरली अब यो सबै अरू कुराहरू पनि हामीले गर्न सकिन्छ है। यो अरू टाइपको बगहरू पनि हामीले त्यसमा चाहिँ एक्सप्लोइट गर्न सकिन्छ। मैले एउटा यसमा गाइड राख्दाखेरि अघि अर्को पनि राखिदिएको छु जस्तो राखेको छु है, दुईटाको राखेको छु। यो अनरियल आइआरसिडी भनेर राखिदिएको छु। यो ट्राई गर्नु होला, अथवा यो सँगै अरू बगहरूलाई पनि एक्सप्लोइट गर्ने चाहिँ ट्राई गर्नु होला है। अनि यो सँगै म तपाईँहरूलाई एउटा नयाँ अर्को कुराहरू पनि देखाउँछु, एउटा रिपोर्टहरू देखाउँछु है। रिपोर्ट कसरी बनाउने भनेर। साइडमा म त्यो रिपोर्ट पनि सेयर गरिदिन्छु। यसको मेटास्प्लोइटको रिपोर्ट थियो, मैले बनाएको पहिला, केही वर्ष अगाडि, एक दुई वर्ष अगाडिको कुरा हो। त्यो रिपोर्ट पनि म सेयर गरिदिन्छु है। अरू कसैलाई के छ क्वेसन त्यति बेलासम्म रिपोर्ट खोज्दासम्म? रियल लाइफमा युज हुन्छ, मेटास्प्लोइट युज हुन्छ है। नेटवर्कको पेन टेस्टमा चाहिँ मेटास्प्लोइट एकदमै धेरै युज हुन्छ है। हामीले नेटवर्कमा नर्मली नेपालतिर है कस्तो हुन्छ भन्दाखेरि वेबमा त धेरै किसिमको भल्नरेबिलिटीहरू मिस भइरहेको हुन्छन्, हामीले चेक गरिरहेको हुन्छौँ होइन, त्यसरी भेट्टाइरहेको हुन्छन्। तर नेटवर्कमा चाहिँ पोसिबल भल्नरेबिलिटी भनेको त्यही सबैले थाहा पाएकै टाइपको भल्नरेबिलिटीहरू हामीले थाहा पाउने हो होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले नेससहरू एनम्यापहरूबाट स्क्यान गरेर ल यो भल्नरेबिलिटी त्यसमा छ भनेर हामीले थाहा पाउँछौँ होइन। अनि त्यसपछि के गर्छौँ, अनि त्यसलाई चाहिँ हामी अलरेडी भएको एक्सप्लोइटलाई चाहिँ युज गरेर हामी त्यहाँ चाहिँ मेटास्प्लोइट युज गरेर नै एक्सप्लोइट पिओसीहरू जेनेरेट गर्ने काम गर्छौँ है। नेपालमा चाहिँ त्यस्तो हुन्छ। बाहिर बाहिर त अब हुन त नेपालमा पनि छन् गर्ने मान्छेहरू पनि छन् युजली है, युजली भन्न खोजेको युजली चाहिँ त्यसरी काम गरिरहेको हुन्छन्। त्यही भएर अलरेडी भएको एक्सप्लोइटहरू चाहिँ मेटास्प्लोइटमै हुन्छ, नेटवर्क रिलेटेड धेरै जस्तो, अनि त्यही भएर चाहिँ धेरै युज भइरहेको हुन्छ। ओके, ल यहाँ छ है एउटा मैले पहिला चाहिँ बनाउ एउटा यो चाहिँ सायद मलाई एउटा कता मेरो फर्स्ट इन्टर्नको लागि मलाई चाहिँ यो टास्क दिएको थियो कि यो टास्क गऱ्यो भने इन्टर्न दिन्छु भनेर चाहिँ यो दिएको थियो मलाई। अनि त्यति बेला चाहिँ मैले यो बनाएर चाहिँ यो यस्तो रिपोर्टहरू बनाएर चाहिँ बुझाएको थिएँ। र यही तरिकाले चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। म यो पठाइदिन्छु है। यहाँ चाहिँ अब दुई तिनवटा मैले भेट्टाएको छु जस्तो लाग्छ। यो डिबिडब्लुएमा पनि मेटा त्यति बेला थाहा थिएन धेरै कुराहरू, अब अलिअलि गरेको थिएँ। के गरेको थिएँ भन्ने पनि याद छैन मलाई। यो म पठाइदिन्छु है, यो चाहिँ हेर्नु होला एकचोटि, अनि आफूले पनि यस्तै रिपोर्टहरू चाहिँ ट्राई गर्नु होला है। ल।
मैले फर्स्ट इन्टर्न 2 वर्ष अगाडि जति होइन, मेरो फर्स्ट इन्टर्न त मैले युएसको कम्पनीमा गरेको थिएँ 2021मा होइन। त्यसपछि नेपालमा पाउन चाहिँ अलिक गाह्रो थियो। नेपालमा चाहिँ अब त्यो कनेक्सनहरू भयो भने अब सबैले यताउति चिनेको भयो भने चाहिँ सजिलो गरी पाइन्छ। मैले पढ्ने बेला पढ्न चाहिँ पोखरामा पढेँ, त्यसले गर्दाखेरि काठमाडौँमा त्यस्तो राम्रो नेटवर्कहरू बनेन। अनि त्यो कारणले गर्दाखेरि अलिक पाउन चाहिँ सुरुमा चाहिँ अलिक धेरै नै गाह्रो भएको थियो। मैले अलमोस्ट नेपालको सबै कम्पनीहरूमा मेल गर्थेँ, मलाई चाहिँ यस्तो यस्तो छ, मलाई यस्तो यस्तो स्किल छ, इन्टर्न भए पनि दिनु भनेर चाहिँ एकदमै मेल गर्थेँ। मलाई चाहिँ कस्तो थियो भन्दाखेरि साइबर सिक्युरिटी बाहेक अरूमा चाहिँ कामै गर्दैन भन्ने थियो। अरू ठाउँमा चाहिँ पाइन्थ्यो, मजाले पाइन्थ्यो, साथीहरू नै हाम्रो सिनियरहरू लागेको कम्पनीहरू हुन्थ्यो, आफैले खोलेको कम्पनीहरू हुन्थ्यो, त्यस्तोमा कनेक्सन थियो, पाइन्थ्यो। ल आइज त्यति बेलासम्म त गर भन्ने किसिमको हुन्थ्यो। तर मैले त्यति बेला गरेन, नगरेर चाहिँ होइन म साइबर सिक्युरिटीमै गर्छु भनेर मैले 8-9 महिना चाहिँ वेट गर्नु पऱ्यो फर्स्ट चाहिँ नेपालको कम्पनीमा ब्रेक थ्रु गर्नको लागि। त्यो 8-9 महिनामा चाहिँ अब मैले अलमोस्ट नेपालको सबै कम्पनीमा मेल गरेर एक दुई ठाउँमा त मैले 3-4 चोटि इन्टरभ्यू दिएँ होला। अलिक गाह्रो छ नेपालमा पाउनलाई सबै, तर अब ट्राई गरिराख्यो भने चाहिँ पाइन्छ है। आजको भोलि नै पाइँदैन तर पाइन्छ। यसरी यो एकचोटि यो रिपोर्ट पनि हेर्नु होला, यस्तै रिपोर्टहरू आफूले पनि जेनेरेट गर्ने ट्राई गर्नु होला। अनि यो गर्दा गर्दा लिङ्कडिनमा राख्नुभयो, त्यो भयो भने चाहिँ गर्न सकिन्छ है। त्यो मैले कहाँबाट सिकेको भन्दाखेरि अब खै अलि लकडाउनभन्दा अलि अगाडिको कुरा हो। त्योभन्दा अगाडि के थियो भन्दाखेरि मैले ब्याचलरमा पढ्दाखेरि एभ्री कुरा ट्राई गरेको हो क्या मैले। ग्राफिक्स डिजाइनिङ ट्राई गरेको हो, सफ्टवेयर डेभलपमेन्ट ट्राई गरेको हो, म मोबाइल एप्लिकेसन डेभलपमेन्ट ट्राई गरेको, सबै कुराहरू ट्राई गरेको हो। अनि त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ अलि त्यो कस्तो जस्तो चित्त नबुझेको जस्तो फिल हुन्थ्यो होइन। अनि पछि चाहिँ गएर चाहिँ साइबर सेक्युरिटीको डोमेनहरू पनि एक्सप्लोर गर्दै गएँ। अनि त्यसले गर्दाखेरि अनि एउटा गाजाबार भन्ने थियो, प्रशान्त अधिकारी भन्ने दाइले चाहिँ चलाउनुहुन्छ गजाबार भन्ने, कतिले सुन्नुभएको छ सुन्नुभएको छैन, मेन्टरसिप प्रोग्राम हो। त्यसमा चाहिँ कति एक महिना जति कस्तो खै कति हुन्थ्यो होइन। तर मैले त्यति बेला कम्प्लिट चाहिँ गरेन, किनकि हाम्रो त्यो बेला कोरोनाको टाइम थियो ठ्याक्कै सायद त्यो गजाबारमा। त्योभन्दा अगाडिबाट सिकिरहेको थिएँ मैले। अनि गजाबारमा ठ्याक्कै त्यो मेन्टरसिप प्रोग्राम आएको थियो। अनि त्यो चाहिँ कोरोनाको के टाइम थियो, अनि हाम्रो त्यति बेला चाहिँ इक्जामहरूको अलि इस्यु आएको थियो कि आइयुईमा। अनि गजाबारकै टाइममा हाम्रो इक्जामहरू भयो लगातार दुई महिनामा चाहिँ दुईवटा सेमेस्टरको इक्जाम भएको थियो कि हाम्रो, थर्ड सेम र फोर्थ सेमको। त्यसले गर्दाखेरि मैले त्यो बेला कम्प्लिट डेडलाइनभन्दा अगाडि कम्प्लिट गर्न पाएन, अनि त्यसपछि ऊ चाहिँ भएन। तर सिक्न चाहिँ मेरो एकदमै राम्रो इफेक्टिभली सिकेको फर्स्ट पोइन्ट भनेको चाहिँ त्यही हो जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ अलिक सिकियो। अनि लगभग लगभग अब 5-6 वर्ष हुन थाल्यो कोरोनाको पनि जस्तो लाग्छ है। अनि 2019बाट सिक्न सुरु गरेको। अनि 2021मा चाहिँ एउटा युएसको अर्गनाइजेसन थियो, नन प्रफिट अर्गनाइजेसन, त्यहाँ चाहिँ गरेको थिएँ। अनि पछि अब त्यही हाम्रो इन्जिनियरिङ पढ्नुको बेफाइदा भनेको त्यही हुन्छ, इक्जाम हुन्छ 2-2 3-3 महिनामा, त्यो कमिटमेन्ट दिन त्यति बेला अब अलिक डर लाग्यो क्या मलाई। अनि पछि चाहिँ गरिएन त्यसमा। अनि अहिले चाहिँ पछुताउँछु नगरेकोमा होइन, त्यस्तो पछुतो नै छैन, तर अलि धेरै कुराहरू गरिन्थ्यो जस्तो लाग्छ त्यति बेला। पिटिएफमा इन्टर्न पछि गएको भए धेरै कुरा चाहिँ हुन्छ। ल ठिक छ, यो बिस्तारै कुरा गरौँ ल अब पछि पछि। आज चाहिँ हाम्रो मेटास्प्लोइटको हेऱ्यौँ, अनि त्यसमा चाहिँ रिपोर्टहरू पनि एकचोटि यसो ट्राई गर्नु होला है। यो गर्नको लागि यही फर्मेट हुनुपर्छ भन्ने छैन, योभन्दा अलि फरक पनि गर्न सकिन्छ, तर बेस लाइन चाहिँ यस्तै किसिमको चाहिँ बनाइन्छ है हाम्रो। अब यो चाहिँ एकदमै राम्रो फर्मेट चाहिँ भन्न खोजेको पनि होइन है,